सबैजना नमस्कार। आज चाहिँ गैंडाकोट नगरपालिका वडा नम्बर 3 भोक्रोफाँट स्थित उत्तरी दिशामा अवस्थित सिद्ध गुफामा चाहिँ आज गैंडाकोट नगरपालिका गुफाको विषय र श्री सिद्ध गणपति बाबाको विषयमा मैले केही कुराहरू चाहिँ भन्न गइरहेको छु। र यो तल्लो गुफा चाहिँ यो सिद्धि गणेश गुफा हो। यहाँ चाहिँ पूर्वकालदेखि उत्तरी दिशामा गैंडाकोटदेखि चाहिँ 25-30 किलोमिटरको दूरीमा उत्तरी भेगमा चाहिँ छ। र यो काली गण्डकी 108वटा मुक्तिनाथबाट बगेर आएको यो काली नदीको भेगमा अवस्थित छ यो सिद्ध गुफा।
25 किलोमिटर
म यतिखेर चाहिँ साँच्चीकै यो सिद्ध गुफाको साथमा शरणमा बसेर मैले यस गणपति सिद्ध गुफाको विषयमा मैले भनिरहेको छु। यहाँ साँच्चीकै पूर्वकालदेखि यस भेगमा चाहिँ सिद्ध बाबा चाहिँ सिद्ध बाबाको साथमा सिद्धि गणपति बाबा पनि चाहिँ साथमै छ। त्यसैले गर्दाखेरि यहाँ दुईवटा गुफा छ। यो तल्लो गुफा चाहिँ यो गणपति गुफा हो, सिद्धि गणपति गुफा हो। तपाईहरूले देख्न सक्नुहुन्छ यहाँ एउटा चाहिँ भक्तहरू आउँदाखेरि साँच्चीकै यहाँ चाहिँ दियोबत्ती बालेर आफ्नो पूजा चाहिँ गर्न सकिन्छ भने। र त्यसपछि यहाँ केही दृश्यहरू देख्न सक्नुहुन्छ। यहाँ यो गुफा तल्लो गुफा हो। यहाँ भित्र गएर चोखो मनले र सिद्ध भएर चाहिँ भित्र जान सकिन्छ। जुठो भएर आएको अवस्थामा यहाँ प्रवेश गर्न पाइँदैन। यहाँ यतिसम्म शक्ति छ कि साँच्चीकै यहाँनिर चाहिँ मागेका कुराहरू चाहिँ पुरा हुने गर्छ। त्यसैले गर्दाखेरि तपाईँहरू जहाँ जहाँ बस्नुभएको छ तपाईँ यस सिद्ध गुफा र सिद्धि गणपति बाबाको गुफालाई सम्झेर आउनुहोस् र तपाईँहरूले मागेका
लाइट छ त्यहाँ, लाइट छ
मोबाइल लग्नु न
कुराहरू साँच्चीकै पुरा हुनेछ।
मोबाइल।
लाइट ले लाइट ले
र साथै मैले अर्को जानकारी गराउन चाहेँ। यहाँ चाहिँ मैले यस सिद्ध गुफाको विषयमा ध्यान बस्ने मकनसी सुनारी र कुमारी सुनारीको काखबाट दिन चाहिँ यसै गैंडाकोट नगरपालिका वडा नम्बर 3 भोक्रोफाँटमा चाहिँ जन्म लिनुभएको हो। र उहाँ बिचमा चाहिँ आफ्नो कामको सिलसिलामा देश तथा विदेशमा चाहिँ उहाँ हिँडिराख्नुभयो। तर हिँडिराखे तापनि उहाँले यसै सिद्ध गुफालाई चाहिँ सपनामा देख्ने गर्ने र यहाँ कहिले म पुग्न सक्ला भन्ने हिसाबले उहाँको मनमा लिएर हिँड्नु भएको रहेछ। यसपालि चाहिँ 2081 साल सौन महिनाको गुरु पूर्णिमाको दिनदेखि आफ्नो कुल देवताभित्र घरमै चाहिँ बसेर 5 दिन चाहिँ त्यहाँ केही नखाइकन, अन्नहरू र नुनहरू केही नखाइकन फलफुलको सहारामा चाहिँ उहाँ आफ्नो कुलभित्र बसेर ध्यान बस्नुभयो। त्यसपछि लगातार देशबहादुर सुनारी चाहिँ यस सिद्ध गुफामा चाहिँ ध्यान बस्नको लागि आउनुभयो र यहाँले एक हप्ताको लागि चाहिँ ध्यान बस्नका लागि आउनुभएको हो। आज छैटौँ दिन भएको छ। भोलि साँच्चीकै हामी ध्यान पुरा भएर चाहिँ देशबहादुर सुनारीको साथमा 5 कन्याकुमारी सहित यहाँबाट चाहिँ हामी आफ्नो घरतर्फ लाग्नेछ। त्यसैले गर्दाखेरि तपाईँहरू जहाँ जहाँ बस्नुभएको छ भोलिको कार्यक्रमका लागि तपाईँहरू आउन सक्नुहुनेछ। र यस विषयमा केही कुराहरू भन्नका लागि म ध्यान बस्ने देशबहादुर सुनारीलाई म अनुरोध गर्छु।
नमस्ते। यो चाहिँ सिद्ध गुफा। वास्तवमा भन्नुपर्दा यो चाहिँ हाम्रो त्रिदेवहरूको यो बस्ने ठाउँ हो। यो त्रिदेव धाम भने पनि पछि नाम यही रहन जान्छ भन्ने सङ्केत चाहिँ मलाई दिइराखेको छ। यहाँ चाहिँ महादेव अनि त्यसपछि हाम्रो विष्णु भगवान र ब्रह्मादेवको चाहिँ तपस्या गर्ने यो साझा थलो हो होइन। अब तपाईँलाई म पछि सेकेन्ड फ्लोरमा चाहिँ म तपाईँलाई सबै विस्तृत रूपमा त्यहाँ भनिदिन्छु। यो चाहिँ हाम्रो यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ गणेश भगवानको स्वरूप यहीँभित्र
नजिकबाट
भित्री
देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो भित्र अझै
भित्र गएर किन्न पाउँछ पाउँदैन गुरु? यहाँ पाउँछ होइन?
पाउँछ। यो हाम्रो गणेश भगवानको प्रतिमा हो। अनि भित्र अरू अरू पनि चिज छ होइन। यहाँ चाहिँ भित्र ढेकी
तपाईँ भित्र गएर देखाउन सक्नुहुन्छ? के हामी मात्रै गएर खिच्न मिल्ने हो कि?
मैले
होइन, उहाँ तपस्या ध्यान बस्ने चाहिँ उहाँ देशबहादुर सुनारी जान सक्नुहुन्छ।
हाम्रो क्षमा
उहाँले त्यहीँबाट चाहिँ भन्न सक्नुहुन्छ उहाँले।
म त्यहीँबाट यस्तो गर्नु न, एकजना चाहिँ पायो भन्ने के अरे, एकजना आउनु न।
तपाईँ जानु।
यो के को मूर्ति हो यो चाहिँ? ए हात्तीको सेम स्वरूप छ होइन?
हात्ती, यो चाहिँ हात्ती हजुर। यो चाहिँ ठ्याक्कै स्वरूप छ, अलि यताबाट मिलायो भने ठ्याक्कै गणेश भगवान्को उहाँकै प्रतिमा हो।
हजुर हजुर।
अनि यो चाहिँ यो सबै यो नेचुरल,
यहाँ के के छ यो मन्दिरभित्र चाहिँ? यो के के को देखेको यो माथि देखेको के?
यो चाहिँ यो मकैको झोपाहरू जस्तो यो चाहिँ उहाँहरूले चाहिँ सजाएर राखेको भन्छ कि हामीलाई चाहिँ। यो चाहिँ यो सब नेचुरल आर्टहरू हो यो सबै।
हजुर हजुर। त्यो पूर्वकालदेखि यही हो है सर?
एकदम यो जबदेखि यहाँको स्थानीयले चाहिँ थाहा भयो नि तबदेखि चाहिँ यो सबै यो स्वरूप जस्तो छ त्यस्तै नै छ अहिलेसम्म।
हजुर। अरू अरू यहाँ के को स्वरूप छ यहाँ चाहिँ?
अरू ढेकी र झातो पनि छ, त्यसको लागि चाहिँ अलि तल गएर माथि निस्किनुपर्छ कि फेरि।
हजुर। ए तल हो भएको?
हजुर, यहाँबाट यताबाट छ, गाह्रै छ यहाँ पुरै।
ए क्यामेराले चाहिँ अलिक क्याच गर्न गाह्रै भएछ है। यहाँ तल पनि छ होइन ठाउँ जानलाई?
हजुर छ, यहाँ छ, अलि उतै हो, उता चाहिँ फेरि यस्तै फराकिलो छ।
ए यहाँबाट गयो भने कता निस्किन्छ? ए उतापट्टि पनि छ फेरि अझ गुफा अर्को?
हजुर हजुर, त्यहाँ चाहिँ
ए यहाँ जान उता जान कतिको सम्भव हुन्छ?
यहाँबाट चाहिँ फेरि त्यति जान दिनुहुन्न, यो चाहिँ टाइम टाइममा मात्र, हामीलाई पनि समय समय मात्र यहाँसम्म चाहिँ दिनुहुन्छ, त्यो भित्र चाहिँ अलिक टाइममा मात्रै जा भन्नुहुन्छ।
हजुर हजुर।
यो चाहिँ एकदम उहाँहरू साँच्चीकै नै यहाँ तपस्या गर्नुहुन्छ क्या, त्यही भएर चाहिँ अलिक डिस्टर्ब चाहिँ अलिक कम्ती नै गर्नु भन्ने छ कि उहाँहरूको।
ए ए ए
कति मलाई पहिल्यैदेखि यहाँ चाहिँ सिद्ध गुफामा जा जा चाहिँ सपनामा भनिराख्नुहुन्थ्यो।
हजुर
अनि मलाई चाहिँ के फिल हुने भने त्यस्तो त नहोला होइन, अब यो जमाना अहिलेको यस्तोमा त त्यस्तो नहोला भन्ने त्यो कन्सेप्ट चाहिँ मेरो दिमागमा त्यस्तै थियो क्या।
हजुर
तर पछिल्लो समयमा चाहिँ अनि मलाई एकदम जामजाम जस्तो अब एक हप्ता हो एक हप्ता हो भन्ने जस्तो टाइपको कुरा हो। अनि मैले पदम गुरुसँग चाहिँ सल्लाह गरेँ, ल मलाई त गुरुले अब सिद्ध गुफामै गएर बस भन्नुभयो, के गर्ने भनेर सल्लाह लिँदा चाहिँ ल त्यस भए के रहेछ त साँच्चीकै हो कि होइन भनेर हामी ध्यान पनि बस्यौँ।
हजुर।
हामी तिनजना गुरु बसेर ध्यान गर्दाखेरि चाहिँ जाने नै पक्का भएपछि
यसको बारेमा भन्नुपर्ने के छ तपाईँलाई केही जानकारी छ अरू?
अब यो चाहिँ हाम्रो यो फर्स्ट फ्लोरलाई चाहिँ हामीले अलिकति प्राइभेट एरिया नै भन्छौँ होइन।
हजुर
हतपत्त यहाँ चाहिँ कोही पनि आउनुहुन्न, यहाँ चाहिँ अलिक उहाँहरूलाई चाहिँ ध्यान अलिकति खलबलिन्छ कि भन्ने हिसाबले यहाँ चाहिँ जो कोही पनि खास यो पनि देखिने शक्ति चाहिँ त्यतिसम्म छ क्या।
हजुर।
तपाईँको जुठो सुठो यस्तोमा आयो भने तपाईँ यो एरिया कुनै नै देख्नुहुन्न क्या। यो त तत्काल 2-3 महिना त्यो चैतको कुरा हो।
हजुर हजुर। यहाँ बाहिर यस्तो छ है।
हजुर
क्यामेरा
हजुर।
ल
ल नगएन पनि। अझ फुल वाइन बन्द गर्नु।
है। सिद्ध बाबाको माथिल्लो फ्लोरमा जाँदैछौँ। त्यहाँ गइसके पछाडि यहाँ ध्यान बस्ने देशबहादुर सुनारीले भन्ने छ र हामी चाहिँ अगाडि बढ्छौँ।
ध्यान बस्ने ठाउँ कता?
यहाँ माथि माथि
ध्यान बस्नको लागि ठाउँ यता रहेछ। ध्यान बस्ने तर यहाँ माथि पनि
यहाँको नियमअनुसार हामीले यहाँ चाहिँ बोल्न मिल्छ, नत्रदेखि हामीले चाहिँ अहिले यतिखेर अगरबत्ती चाहिँ बल्न गएको छ। त्यस पश्चात यस विषयमा चाहिँ देशबहादुर सुनारीले सबै कुराहरू चाहिँ भन्नेछ। र साँच्चीकै यहाँ पूर्वकालदेखि नै यहाँ श्री सिद्ध बाबा चाहिँ अवस्थित छ र सिद्ध बाबाको साथसाथमा यहाँ ब्रह्मा विष्णु महेश्वर पनि हुनुहुन्छ। त्यसैले गर्दाखेरि यहाँ मागेका कुराहरू चाहिँ पुरा हुने किंवदन्तीमा छ। अरू कुराहरू यहाँ ध्यान बस्ने देशबहादुर सुनारीले भन्ने छ भन्दै म यस विषयमा प्रश्न गर्नका लागि मैले देशबहादुर सुनारीलाई म अनुरोध गरेँ।
यसको बारेमा केही भन्ने हो नि गुरुले?
ल यो चाहिँ मैले ध्यान बस्ने ठाउँ यही हो हजुरको।
हजुर
अब सेकेन्ड फ्लोरको बारेमा अरू बिस्तारै अरू जानकारी दिउँ है।
हजुर।
यो चाहिँ हाम्रो 5वटा कोठा।
तपाईँ बस्ने चाहिँ कहाँनिर ठ्याक्कै भन्नु?
हजुर म यहाँ बस्ने, मेरो चाहिँ गुरुको भरअनुसार हुन्छ, कहिले ऊ त्यो माथि पनि हुन्छ, त्यो माथि कहिले यता यहाँ अब आफ्नो आफ्नो, अनि यो पानी झरेको ठाउँमा यसरी उहाँले भन्नुहुन्छ क्या यहाँ बस्ने यहाँ बस्ने भनेर म चाहिँ जता पनि बस्छु।
ए हजुर। हजुर हजुर
अनि तपाईँको यो पोखरी चाहिँ यो चाहिँ हेर्नु यो ब्रह्मदेव है।
यो पोखरी हजुर बस्ने ध्यान बस्ने कहाँनिर होला यो भन्नु होला?
अनि त्यसपछि हजुर मेरो चाहिँ सुरुवात यहाँबाट हो। मेरो गुरुलाई यहाँबाट थापना गरेर म यहाँ बस्ने हो।
हजुर
तर मेरो डेली चाहिँ मेरो दिशा चेन्ज हुन्छ, स्थान चेन्ज परिवर्तन भइरहेको छ, घरि यहाँ घरि ऊ त्यो माथि त्यहाँ पनि हो, अनि यहाँ यस्तै चेन्ज भइरहेको छ।
हजुर हजुर हजुर।
अनि हाम्रो यो ताल हेर्नुहोस् त, यो चाहिँ
यो ताल खास के, यो तालको बारेमा के रहस्य छ?
हजुर यो पक्कै पनि रहस्य नै छ है। यो 5वटा ताल छ हामीसँग यो सिद्ध गुफाको दोस्रो तल्लामा चाहिँ 5वटा गुफा छ।
हजुर
यो चाहिँ ब्रह्मदेवको हो, हजुर यो चाहिँ विष्णु भगवान्को हो, यो स्वयं सिद्ध गुरुको हो, अनि यो चाहिँ महादेवको।
हजुर हजुर हजुर। ए
अनि यहाँ चाहिँ कस्तो हुन्छ भने फेरि जस्तो अहिले यहाँ तालमा पानी देख्नु भएको छैन होइन, यो पानी म आउने बेलामा घटिरहेको थियो क्या।
हजुर सर। हजुर
फेरि यहाँको नियम चाहिँ के छ भने ब्रह्मदेव तपस्या गर्ने बेलामा त्यहाँ पानी भरिन्छ, यहाँ सुक्दै जान्छ।
हजुर हजुर हजुर।
फेरि महादेव तपस्या गर्ने बेलामा फेरि त्यहाँ सुक्दै जान्छ, यो पानी फेरि माथि आउँदै गर्छ कि। यहाँको रहस्यमा यहाँको चाहिँ एकदम हजुर।
ए यस्तो छ है सर।
यो चाहिँ अब अर्को नेक्स्ट टाइम आउँदाखेरि यो भरिन्छ, फेरि त्यो खाली हुन्छ।
ए
यो उहाँहरू चाहिँ एकदम अपोजिट उसमा हुनुहुन्छ। अनि यहाँबाट चाहिँ देवी देवताहरू खेल्ने चाहिँ सबै यहीँ हो हाम्रो।
हजुर हजुर। ए माथि माथि यो खास यो आकृतिहरू के को, यो खेल्नलाई बस्नलाई हो कि के हो यो?
हजुर यो सबै हजुर यो सबै भगवान्ले आफ्नो बस्ने ठाउँलाई चाहिँ अलिकति सुन्दरता देखाउनको लागि चाहिँ उहाँले बनाउनु भएको यो सबै। यो चाहिँ कहाँनिर मुक्तिनाथको 108 धारासँग पनि जोडिन्छ क्या।
ए
त्यहाँको जति काली नदी चाहिँ 108 धाराको जति चोखो छ नि, यहाँको पानीले नै स्नान गऱ्यो भने त्यति नै चोखिन्छ भन्ने चाहिँ उहाँहरूको एउटा भनाइ छ।
हजुर हजुर।
त्यही अनुसार हामी पनि प्रायः म यहीँको पानीले नै स्नान गर्छु अनि चोखो हुन्छ। पूजासुरा मेरो यसरी नै सुरु हुन्छ यहाँ। र यहाँ चाहिँ अब यो चाहिँ हाम्रो भन्नुपर्दा हामीले यस्तो महत्त्वपूर्ण चिज यहाँ भएर पनि हामी अहिलेसम्म पछाडि पर्नु चाहिँ यो दुःखको कुरा हो।
अरू के छ यसको बारेमा यसो?
अब चाहिँ हामीले यसलाई बिस्तारै अरू विज्ञहरूलाई नै बोलाएर होइन, गुरुहरूलाई नै बोलाएर यहाँको बारेमा चाहिँ यो यसको शक्तिको बारेमा चाहिँ अझै उजागर गर्दै लानेछौँ। बिस्तारै त्यस प्लानिङमा नै छौँ हामी।
यो के को यो रेखा जस्तो छ यहाँ खास चाहिँ के को होला भन्नु त यो?
यो हाम्रो अब म हजुरलाई भन्छु है, अब यो चाहिँ हाम्रो शङ्ख होइन, शङ्ख हो।
हजुर हजुर।
अनि यहाँबाट चाहिँ पानी झर्छ। मेन चाहिँ हाम्रो शिवलिङ्ग यता आयो भने हजुर यसरी चाहिँ ठ्याक्क शङ्खबाट यहाँबाट पानी झरेर हजुरको यहीँ आउँछ।
शिवलिङ्गको। ए हजुर हजुर।
यो जस्तो पहिला जस्तो देखियो नि, यो पानीले खिएर होइन, जस्तो पहिला हामीले सानोमा देख्यौँ अझैसम्म पनि त्यस्तै छ।
ए शिवको टाउकोमा झर्ने होइन? हजुर।
यहाँ जाँदैन, यो यस्तै यत्तिकै हो।
पानीले खिएर जाँदैन, यसो फुट्टी सुट्टी हुँदैन।
यो ठुलो पनि हुँदैन, सानो पनि हुँदैन।
यो माला जस्तो नै देखिन्छ, यो माला चाहिँ पछि लगा।
यो चाहिँ रुद्राक्ष पछि पूजा गर्ने बेलामा पछि थपिदिनु भएको।
हजुर।
अब तपाईँलाई म अर्को महत्त्वपूर्ण देखाउँछु।
अर्को के छ?
यहाँ चाहिँ हेर्नु है, यो चाहिँ हेर्नु रुद्राक्ष जस्तो छ होइन। यो चाहिँ यो रुद्राक्ष होइन, यो ढुङ्गै हो।
रुद्राक्ष जस्तो सेम यो के को हो खास यो?
हेर्नु यो ढुङ्गा हो, यो जति फुट्दैन, यो हेर्दाखेरि कमसल देखिन्छ होइन।
हजुर
यो महादेवको चाहिँ उपहार हो। फेरि यो तपाईँले एकजना गाउँको, हाम्रो गाउँको दाइले चाहिँ यो लिएर जानुभएछ दुईवटा, यहाँबाट 2 दिन चाहिँ सुत्नै दिएन अरे क्या, यो मागेको मागे मागेको मागे गर्नुभयो अरे।
हजुर हजुर।
अनि पछि हजुर, अनि त्यसपछि नदीमा फालेपछि अनि केही भएन अरे क्या।
ए त्यस्तो शक्ति छ है त्यसो भए। हजुर
अनि एकचोटि फेरि यहीँ माथिको भाइहरू, दुईजना भाइहरू चाहिँ यहाँ चढाएको पैसा चाहिँ लिएर जानुभएछ माथि।
हजुर
अनि ढुङ्गामा त्यो भिजेको पैसा सुकाउने भनेर राख्दाखेरि दुईवटा नागहरू आएर चाहिँ पुरै यस्तो घेरेर बसेर, अनि फेरि पछि उहाँको बुवा पनि अलि लामो हुनुहुन्थ्यो, उहाँको बुवाले चाहिँ त्यहीँ लगेर राख भनेपछि अनि यहीँ ल्याएर राखिदिनु भएछ कि। यहाँ चाहिँ त्यतिसम्म शक्ति छ, अझै धेरै शक्तिहरू छ यहाँ चाहिँ।
हजुर। अरू यहाँ के के को आकृति छ यहाँ माथि अन्त?
यहाँ चाहिँ हाम्रो यो मकैको झुप्पाहरू जस्तो हो होइन।
हजुर
अनि त्यसपछि देवी देवताको मूर्ति माथि माथि पनि छ, अझ लाइट अलिक कम्ती भयो होला, माथि छ उहाँ सबै देवी देवता।
हजुर। त्यो तपाईँ यहाँ माथिसम्म जानुहुन्छ कि के गर्नु?
हजुर सुरुमा त मलाई नै डर लागिरहेको थियो, अनि पछि गुरुले चाहिँ त्यो धकालेरै वहीँ पुर्याइदिनु भयो एकैचोटि।
हजुर
मलाई आफूलाई नै डर लागेर त म एक्लै थिएँ, अनि वहीँ पुर्याइदिएर उहाँ एकछिन बसेर उयो मैले सबै अबिर पनि त्यही भएर म पुगेँ भनेर चाहिँ अबिर त्यहाँ छरेर आएको।
हजुर। ए अरू यसको बारेमा केही छ यहाँ भन्नुपर्ने कुरो?
यहाँ चाहिँ अब हामीले स्थानीय यहाँको शक्ति त अब लगभग यो गाउँ स्थानीय सबैलाई थाहा छ। अब मेन भनेको अब यसलाई चाहिँ प्रचार प्रसार गरेर यसलाई कसरी हामीले चाहिँ संरक्षण गरेर अगाडि बढ्ने भन्ने मात्र कुरा हो अहिले चाहिँ।
ए
अब शक्ति त अब पछि आफू पूजा गर्दै गइसकेपछि त्यो अटोमेटिकली आफूलाई फिल भइहाल्छ।
ए